नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर तपाईकै विजय आवाज आज पनि उपस्थित भएको छु। आशा गर्छु विक्रम सम्वत 2083 लागेसँगै तपाईका दिनहरू सुखद बितिरहेका छन्। तपाईले यो वर्षको लागि थुप्रै योजनाहरू बनाउनु भएको छ। त्यो योजना पनि तपाईको एकदम गजबसँग पुरा होस्, हाम्रो शुभकामना छ। नेपाली सिनेमा इन्डस्ट्रीमा 2083 सालमा अरू केही गर्नु पर्दैन, मात्र अरूको रिसराग गर्न छोडे हुन्छ। नेपाली सिनेमा इन्डस्ट्रीका मानिसहरूले अरूको सिनेमा चल्दा नाक खुम्चाउने बानी हटाउँदा हुन्छ। अरूको चलेको सिनेमालाई चल्यो भनेर भन्दा पनि ओहो म त खत्तम भइहाल्छु कि, त्यसको तारिफ मैले किन गर्नु भन्ने जुन हाम्रो सोच छ त्यो सोचलाई हटाउँदा मात्र पनि सिनेमा इन्डस्ट्रीलाई फाइदा हुन्छ। यहाँ त अरूको सिनेमाले 1 करोड ग्रस कलेक्सन गर्दा वा 1 करोड कमाउँदाखेरि त्यो सिनेमालाई चलेको मानिँदैन, तर आफ्नै सिनेमाले यसो 30-40 लाख रुपियाँ कमाउनुपर्छ, बम्पर चल्यो भन्ने भ्रम पाल्छन्। त्यस कारणले गर्दा अरूको सिनेमा चल्दा पनि मेरो सिनेमा चले जसरी खुसी भइदिनुहोस्, तपाईको लागि खुसी हुने अरू मानिसहरू पनि जन्मिन्छन्। यति बानी हटाइदिनु भयो भने सिनेमा इन्डस्ट्री सबैको लागि बराबर हुन्छ र सबैजनाले सिनेमा इन्डस्ट्रीलाई आफ्नो पनि भन्न पाउँछन् र हामीमा एकता छ भन्ने पनि देखिन्छ। तर त्यस्तो छैन। अरूको चलेको सिनेमा पनि चल्यो भन्नलाई हामीलाई अलिकति गाह्रो हुन्छ, हामी कन्जुस्याइँ गर्छौँ, कहाँ चलेको छ भनिदिन्छौँ। तर आफ्नो चलचित्र ठिकठाक चल्यो भने बम्पर सुनामी जे जे आयो आयो, यस्तो खालको बानी हटाउँ र कुनै मेकरले सिनेमा बनाइरहेको छ, बनाउँदैछ, सिनेमा अलिअलि चलिरहेको छ, दर्शक हलमा आइरहेका छन् भने हामीले एकअर्कालाई समर्थन गरेर फलानु सिनेमालाई बधाई छ, यो सिनेमा चलेकोमा बधाई छ वा यो सिनेमा हेर्नुहोला भनेर दुई शब्द कोर्दैमा कसैको केही जाँदैन। सामाजिक सञ्जालमा स्ट्याटस लेखेको पैसा लाग्दैन, बरु पैसा आउँछ मोनिटाइज छ भने। त्यस कारणले गर्दा यो कन्जुसाइ गर्ने बानी हटाउनुहोस् र सिनेमा क्षेत्रमा एकता देखाउनुहोस्। तर हाम्रो सिनेमा क्षेत्रमा एकता भयो, हरेक वर्ष हामी यो कुरा गर्छौँ, तर वर्षभरि अरूको कुरा काटेर, अरूको रिसराग गरेर, अरूको सिनेमा चलेकोमा उचितो काटेर, अरूको सिनेमा फ्लप होस् भनेर कामना गरेर भाकल गरेर जाने भयो दर्शकवृन्द। त्यस कारणले गर्दा धन्न नेपाली फिल्मका दर्शकले चाहिँ नेपाली फिल्मलाई माया गरिदिनु भएको छ र नेपाली फिल्मका मेकरले फिल्म बनाउने आँट गरेका छन्। तर चलचित्र क्षेत्र पारिवारिक कहिले बनेन, चलचित्र क्षेत्रमा कहिले पनि एक प्रकारको आत्मीयता देखिएन। यो वर्ष देखियोस्, हाम्रो शुभकामना छ। यही शुभकामना सँगसँगै आउनुहोस् आजको चियो चर्चाको म सुरुवात गर्छु पहिलो खबरबाट। दर्शकवृन्द, तपाईलाई आज म एउटा ब्रेकिङ न्युज दिँदैछु। यो ब्रेकिङ न्युज हो माइती नेपालकी प्रमुख समाजसेवी अनुराधा कोइरालाको बायोपिक फिल्म बन्ने भएको छ। अनुराधा कोइरालाको बायोपिक चलचित्रको नाम माइती राखिएको छ। सायद यो सिनेमाको घोषणा केही दिनमा हुन्छ होला, तर तपाईलाई आज म एक्सक्लुसिभ रूपमा यो फिल्मको बारेमा जानकारी दिँदैछु। यो सिनेमालाई सुयोग गुरुङले निर्देशन गर्दैछन्। सुयोग गुरुङको निर्देशनमा बन्ने यो सिनेमा, जसलाई रौनक विक्रम कणेलले निर्माण गर्दैछन् दर्शकवृन्द। र यो सिनेमा माइती, जसको छायाङ्कन अब चाँडै सुरु हुँदैछ। कलाकारको बारेमा अहिलेसम्म टुङ्गो लागि छैन, तर सिनेमाको स्क्रिप्टमा धमाधम काम भइरहेको छ र अनुराधा कोइरालाको बायोपिक चलचित्र माइती बन्ने भएको छ। सुयोग गुरुङले यसलाई निर्देशन गर्दैछन् र रौनक विक्रम कणेलले यसलाई निर्माण गर्दैछन्। यसको टिमलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ। हामी माइती सिनेमाको घोषणाको प्रतीक्षामा छौँ। माइतीको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा मेगा स्टार भनिएका नायक अनमोल केसीले आज 4वटा सिनेमा आफ्नो पाइपलाइनमा रहेको घोषणा गरेका छन्। जसमध्ये म तपाईँलाई जानकारी गराउँछु बाटुलो जुन भन्ने सिनेमा, जसको छायाङ्कन लगभग लगभग 90-95% सकिएको छ। अब 10 दिनको छायाङ्कन बाँकी छ, केही दिनमा छायाङ्कन सुरु हुँदैछ। त्यसका लागि अनमोल केसीले जुङ्गा पनि पालिसकेको अवस्था छ र यसपछि अनमोल केसीले ए मेरो हजुर 5 भन्ने सिनेमामा काम गर्दैछन्। ए मेरो हजुर 5लाई सुहाना थापासँग उनले रोमान्स गर्नेछन्। झरना थापाले निर्देशन गर्दैछन्। सुनिल कुमार थापा यो फिल्मका निर्माता हुन्। तपाईँलाई यसको बारेमा पनि जानकारी छ। तर अब अनमोल केसीले दुईवटा सिनेमा लगालग काम गर्ने भएका छन्। उनले जेरी अन टप, जुन उनको करियरकै सुपरहिट चलचित्र हो, त्यसको सिरिज नयाँ नाम राखिएको छ जेरी the last climb, यो सिनेमामा काम गर्दैछन्, जसलाई अनन्या फिल्म्सले निर्माण गर्नेछ। सरोज नेउपाने यो सिनेमाका निर्माता हुन् दर्शकवृन्द, र यो सिनेमालाई निर्देशक सुयोग गुरुङले निर्देशन गर्दैछन्। सुयोग गुरुङ र सरोज नेउपानेको टिमअप फेरि हुँदैछ। र उनले अर्को चलचित्र पनि साइन गरेका छन्, बिफोर we met. यो फिल्मलाई एप्पल इन्टरटेनमेन्ट नकिम उद्दिनले निर्माण गर्दैछन् र मैले सुनेअनुसार यो सिनेमालाई दीपक गौचनले निर्देशन गर्दैछन्, जसले केटी हराएको सूचना भन्ने सिनेमा निर्देशन गरेका थिए दर्शकवृन्द।
दीपक गौचनको निर्देशनमा एप्पल इन्टरटेनमेन्टले बनाउन लागेको बिफोर we मेटमा पनि अनमोल केसीले काम गर्दैछन्। र यी चारवटा सिनेमामध्ये सबभन्दा पहिला छायाङ्कन हुनेछ बाटुलो जुनको बाँकी रहेको छायाङ्कन, त्यसपछि ए मेरो हजुर 5 को छायाङ्कन हुनेछ, त्यसपछि बिफोर we मेटको छायाङ्कन हुनेछ र त्यसपछि छायाङ्कन हुनेछ चलचित्र जेरी the last क्लाइम्बको। यसरी हेर्दा अनमोल केसीको करियरमा चारवटा सिनेमा पाइपलाइनमा देखेका छन् र मलाई लाग्छ विक्रम सम्वत 2083 साल सम्भवतः 84 को आधासम्म अनमोल केसी व्यस्त हुँदैछन्। उनले नयाँ सिनेमा साइन गरिहाले पनि उनले 84 को आधासम्म सिनेमाको लागि समय दिने सम्भावना कम छ। अनमोल केसीलाई धेरै धेरै शुभकामना छ। उनले गजबको फिल्म साइन गरेका छन् र अनमोल केसीले पारिश्रमिक कति लिएका छन् यसको खुलासा म तपाईँलाई भोलि गर्नेछु। चारवटा सिनेमा हामीलाई प्रतीक्षामा रहनेछ। बाटुलो जुन पारिवारिक सिनेमा हो, ए मेरो हजुर 5 लभ स्टोरी सिनेमा हो, बिफोर we met साङ्गीतिक सिनेमा हो भन्ने मैले सुनेको छु र जेरी the last climb एउटा क्लाइम्बरको कथा होला। पक्कै पनि यी चारवटै फिल्म गजब बनाउन् हाम्रो शुभकामना छ। दर्शकवृन्द, चलचित्र रामनाम सत्य जसले बक्स अफिसमा हिजो नयाँ वर्षको दिनसम्म आइपुग्दा करिबन 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको छ, करिबन 2.5 करोड ग्रस कलेक्सन गरेको छ भनेर मलाई निर्माण पक्षले जानकारी गराएको छ। तर यो सिनेमाको आज बुधबार पनि धेरै सोजहरूमा निकै राम्रो अकुपेन्सी छ। दर्शकहरूले सिनेमा मन पराएपछि अब यो सिनेमा बिस्तारै उठिरहेको छ। नयाँ वर्षमा एउटा ठुलो स्केलमा यसले व्यापार गर्यो र आज यो सिनेमाले यदि व्यापार घटेको भए, डिल्डेमा पनि टिकट नगएको भए सिनेमा नचल्ने सम्भावना देखिन्थ्यो। तर चलचित्र जुन रामनाम सत्य रहेको छ, रामनाम सत्यको आज सिनेमाले जुन खालको व्यापार गरिरहेको छ, नेपालगञ्जको सिने रोयल दिनैभरि हाउसफुल छ, सोच बढाइएको छ। त्यस्तै गरी तपाईँले हेर्नुभयो भने काठमाडौँको एफक्यू, बेग मुभिज, त्यस्तै गरी चितवनको जलमा लगायतका थुप्रै स्टेसनहरू, पूर्वमा तपाईँले हेर्नुभयो भने बिर्तामोडको दमकको, त्यस्तै गरी इटहरीको हलमा दर्शकको उच्च चाप छ र आज पनि सिनेमाले सुखद व्यापार गर्ने सम्भावना उच्च देखिएको छ र रामनाम सत्य बिस्तारै अगाडि बढेको छ र रामनाम सत्यले जुन तरिकाले दर्शक बटुलिरहेको छ, यही लेभलमा दर्शक बटुल्यो भने यसले एउटा आकर्षक लोभलाग्दो कमाई गर्न सक्छ। दर्शकवृन्द, माइकल चन्दको निर्देशन डेब्यू फिल्म हो, तर माइकल चन्दले डेब्यू निर्देशनमै आफूलाई एउटा सफल र एउटा राम्रो निर्देशकको रूपमा आफूलाई उभ्याएका छन्। एउटा कमर्सियल सिनेमा निर्देशनमा माइकल चन्दले दह्रो सम्भावना देखाएका छन्। आगामी दिनमा उनलाई यस्ता कमर्सियल सिनेमाको अफर धेरै बढ्नेछ भन्ने मेरो विश्वास छ। त्यस्तै गरी तपाईँलाई म जानकारी गराउँछु, नयाँ निर्माताको रूपमा श्वेता विमली, उपेन्द्र साई, किशोर भट्ट लगायतले पनि फेरि सिनेमा इन्डस्ट्रीमा अर्को फिल्म बनाउने वातावरण क्रिएट भइरहेको छ। यस्ता निर्माताहरू बाँच्नुपर्छ, यस्ता निर्माताहरूले सिनेमामा फेरि फेरि लगानी गर्ने वातावरण क्रिएट हुनुपर्छ। यसका लागि हामी सबैले साथ दिउँ, सबैले welcome गरौँ, मेरो यही आग्रह छ। चलचित्र जुन रहेको छ रामनाम सत्य, जहाँ तपाईँले विराज भट्टको एक्सन र उनको औरा देख्नुहुन्छ, सुशील श्रेष्ठ, दिव्या रायमाझी, त्यस्तै गरी तपाईँले फिल्ममा प्रशान्त ताम्राकार, स्वर्गीय सुनिल थापा, त्यस्तै गरी तपाईँले सिनेमामा हेर्नुभयो भने सुपुष्पा भट्ट र नवनायिका खुसी कार्कीको अभिनय छ। दर्शकवृन्द, रामनाम सत्य आज पनि राम्रोसँग चलिरहेको छ र दर्शकको बलियो वर्ड अफ माउथले सिनेमा अगाडि बढिरहेको छ। तपाईँले फिल्म हेर्नुभएको छैन भने हेर्नुहोला, तपाईँलाई पक्कै पनि यस्तो सिनेमा मनपर्छ र यो खालको फिल्मलाई हामीले माया गर्नुपर्छ। रामनाम सत्यको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, तपाईँलाई थाहा छ नयाँ वर्षमा लगालग नेपाली सिनेमा एनाउन्स भए। यसरी एनाउन्स भए कि तपाईँलाई लाग्छ यो वर्ष थुप्रै सिनेमाहरू बन्ने भएका छन् र यसरी लगालग जुन एनाउन्स भएको छ, एनाउन्स भएका सिनेमाहरू म तपाईँलाई बताउँछु। भदौ 12 गते जदौ भन्ने सिनेमा आउने भएको छ, जहाँ तपाईँले ऋचा शर्मा, मुकुन्द भूषाल, नीति शाहलाई मुख्य रूपमा पाउनुहुन्छ। त्यस्तै गरी माओसे गुरुङको निर्देशनमा तयार भएको चलचित्र पेन्सन पट्टा भदौको 26 गते आउने भएको छ, यो एनाउन्स गरिएको छ। त्यस्तै गरी चलचित्र परानका निर्देशक दीपक प्रसाद आचार्यले चिरञ्जीवी भव भन्ने सिनेमाको घोषणा गरेका छन्। त्यस्तै गरी चलचित्र कार्की साइलाको रिलिज मिति साउन 1 गतेलाई तोकिएको छ। जितु नेपाल यसमा भरिया बनेका छन्। नायिका केकी अधिकारीले निर्देशक सुलक्षण भारतीलाई लिएर चलचित्र स्टेसन बनाउने भएकी छन्। यो सिनेमालाई भदौको 19 गतेबाट रिलिज गर्ने तयारी यसको निर्माण पक्षले गरेको छ। त्यस्तै गरी निर्माता तथा निर्देशक विनोद पौडेलले दुई किनारा निर्देशन गर्ने भएका छन्। लक्ष्मण सुवेदी निर्देशक रहेका छन्। उनले कोटी कोटी प्रणाम भन्ने सिनेमा बनाउने भएका छन्। उनको निर्देशनमा यो फिल्म बन्नेछ। त्यस्तै गरी जौन एन्जनको निर्देशनमा भगवान छ के ग्यारेन्टी भन्ने सिनेमा पनि बन्ने भएको छ। यसरी धमाधम नेपाली फिल्मको रिलिज मिति, त्यस्तै गरी सिनेमाको नयाँ घोषणा गरिएको छ। यी सबै सिनेमाहरू गजबसँग मेहनत गरेर, गजबसँग कथावस्तुमा होमवर्क गरेर एउटा उत्कृष्ट फिल्म बनाएर हलमा आउन्, हाम्रो शुभकामना छ। जति पनि सिनेमा हिजो घोषणा भए सबै सिनेमालाई एकमुष्ट रूपमा हिट नेपालको तर्फबाट धेरै धेरै शुभकामना छ।
दर्शकवृन्द, चलचित्र महाराजधिराज जसमा सबभन्दा पहिला नायक पल शाह मुख्य भूमिकामा थिए। महाराज धिराजको पोस्टर आयो। एआईबाट बनाइएको पोस्टरमा पल शाहको एउटा महाराजधिराज अवतार, एउटा उनी अलिकति दुब्लो पातलो खालको एउटा मानिस देखिएका थिए। दर्शकवृन्द, त्यसले चर्चा पायो, ट्रोल पनि भयो। त्यसपछि तपाईँलाई म जानकारी गराउँछु कि चलचित्र महाराज धिराजबाट पल शाह बाहिरिए, उनीहरू बिचमा आन्तरिक रूपमै सहमति भएर बाहिरिएको भन्ने कुरा आयो। र अब नयाँ नायक हामीले पहिल्यै घोषणा गरिसकेका थियौँ, निर्माण पक्षले हिजो मात्र घोषणा गरेको छ, पुष्प खड्का यो सिनेमामा विशेष गरी औँला जुन उनले ल्याप्चे लगाएका छन्, रगतको ल्याप्चे लगाएर उनले एग्रिमेन्ट गरेका छन् दर्शकवृन्द। र यो सिनेमामा पुष्प खड्का देखिँदैछन् र उनको पनि पल शाहको ठाउँमा उनको टाउको राखेर अर्को एआई पोस्टर तयार गरिएको छ। तपाईँलाई पल शाह र पुष्प खड्का मध्ये चलचित्र महाराजधिराजको एआई पोस्टरमा को गजब लाग्यो, कसले यो क्यारेक्टर निर्वाह गर्न सक्छ जस्तो लाग्यो, कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। अब त पल शाहको ठाउँमा पुष्प खड्का आइसकेका छन् र पुष्प खड्काले नै एआई मुख्य रूपमा यो फिल्ममा निर्वाह गर्नेछन् दर्शकवृन्द। र पुष्प खड्काको हातमा ब्याक टु ब्याक सिनेमा देखिएको छ, महाराजधिराज उनको हातमा छ र त्यस्तै गरी उनले 36को आँकडामा काम गरिसकेको अवस्था छ दर्शकवृन्द। भनेपछि पुष्प खड्का फेरि व्यस्त हुन थालेका छन्। पुष्प खड्काले यो सिनेमा साइन गर्दा म खुसी छु, किनकि यो सिनेमाको कथा सुनेको नाताले पनि पुष्प खड्का यो क्यारेक्टरको लागि डिजर्भ गर्छन्। पुष्प खड्काले यो क्यारेक्टर निर्वाह गर्न सक्छन्। यसमा एउटा पात्र यतिसम्म दुब्लाउनुपर्छ कि उसको शरीरमा हड्डी र छाला बाँकी रहनुपर्छ र त्यो कुरा पुष्प खड्काले गर्न सक्छन् भन्ने मलाई लाग्छ। पुष्प खड्का यो सिनेमाका निर्देशक परिचित छन् र निर्माता विराज विष्टलाई धेरै धेरै बधाई छ। र भोलि यो सिनेमाको लागि नायिका पनि फाइनल हुँदैछिन्। तपाईँलाई नायिकाको फाइनल भइन् म भोलि बताउनेछु, प्रतीक्षा गर्नुहोस्। दर्शकवृन्द, चलचित्र मिज्यू जुन जेठको 8 गतेबाट रिलिजमा आउँदैछ र चलचित्र मिज्यू जसलाई अशोक बुढा मगरले निर्देशन गरेका हुन्, जनक घरती मगर यो सिनेमाका निर्माता हुन्। दर्शकवृन्द, आज काठमाडौँमा एउटा पत्रकार सम्मेलनको आयोजना गरिएको थियो जहाँ सिनेमाका निर्माता जनक घरती मगर, त्यस्तै गरी दुवै नायक दयाहाङ राई र सौगात मल्ल, नायिका तेरिया फौजा मगर उपस्थित थिए। दर्शकवृन्द, मिज्यूले दुई मितको कथा भन्छ, सौगात मल्ल र दयाहाङ राईको कथा भन्छ र एक युवतीको प्रवेश भएपछि उनीहरूको जीवनमा आउने उतार चढाव, उनीहरूको झगडा, धेरै कुरालाई यसले प्रस्तुत गरेको छ। यसको टिजर सार्वजनिक भइसकेको छ। अब यो सिनेमाको ट्रेलर सार्वजनिक भएपछि अझै धेरै कुराहरू खुल्ला, गीत चर्चामा छ र मिज्यूको बारेमा तीन कलाकारले के भने सर्टकटमा यहाँ प्रस्तुत गर्दैछु।
के भनौँ, I think मिज्यू गरिसकेपछि चाहिँ मैले कति धेरै कुरा सिक्न पाएँ भन्नुभन्दा पनि कति धेरै कुराहरू सिक्नु बाँकी रहेछ भन्ने चाहिँ मलाई महसुस भयो। रमाइलो पनि भयो। कति धेरैजना दिग्गज दिग्गज कलाकारहरू हुनुहुन्थ्यो। अब अरू त छोडेर हाम्रो दया दाई, सौगात दाईसँगै स्क्रिन सेयर गर्नु पाउनु नै मेरो लागि एउटा सौभाग्यको कुरा हो। र अरू जो पनि हाम्रो को एक्टर्सहरू हुनुहुन्छ उहाँहरू पनि एकदमै धेरै ट्यालेन्टेड, एकदमै धेरै थिएटरको एक्सपिरियन्स बोकेको, सबैजनाले चाहिँ मलाई एकदमै धेरै हेल्प पनि गर्नुभयो र एकदमै रमाइलो रह्यो।
तेरियाजीले चाहिँ मिज्यू गर्नुको कारण चाहिँ के हो, के कुराले कन्भिन्स हुनुहुन्छ तपाईँको?
मिज्यू गर्नुको कारण भन्नुभन्दा पहिला चाहिँ फर्स्टमा म हाम्रो प्रड्युसर दाई जनक दाई र हाम्रो डिरेक्टर अनिल दाईलाई म धेरै धेरै धन्यवाद फेरि पनि भन्न चाहन्छु, किनकि उहाँहरूले गर्दा नै आज म यो फिल्ममा अनुबन्धित के भनौँ
भएर नै काम गर्ने।
सरी जुडिन पाएँ, एज एन एक्टर म प्रेजेन्ट हुन पाएँ। यो मेरो लागि मौका जुराइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मिज्यूको त मेन भनेको नै मलाई एक्चुली अनिल दाईले सुरुमा गर्नु अघि चाहिँ बाँकीको I mean त्योभन्दा अगाडि नै प्रोसेस त थुप्रै थियो होला, दाईहरूको डिस्कसन थुप्रै भएको थियो होला, तर मलाई चाहिँ अनिल दाईले जो स्क्रिप्ट पहिला दिनुभएको थियो, यस्तो यस्तो छ प्रोजेक्ट छ, तिमी इन्ट्रेस्ट छौ भन्ने।
के हुन्छ भन्दाखेरि अब एउटा एनर्जी नै हो होइन, जो चाहिँ नि हामी चाहिँ अलिक लामो समय हामी एउटा अभ्यासमा अथवा एउटा काममा भएर हामीसँग एउटै किसिमको एनर्जी हुनसक्छ, तर जो चाहिँ नि जसरी हामीले तपाईँले भन्नुभएको थियो जो नयाँ फेस अथवा न्यू कमरहरूसँग चाहिँ त्यो एक किसिमको एनर्जी हुन्छ, केही गर्छौँ भन्ने, र उहाँहरूसँग एक किसिमको अनुशासन पनि हुन्छ। त्यो भनेको चाहिँ कस्तो भने मानिलिउँ न हामी केही अग्रज भने एउटा रेस्पेक्टको होइन आदि इत्यादिको त्यो एउटा त्यो अनुशासन पनि हुन्छ होइन। त्यसले गर्दा त्यो छुट्टै किसिमको एउटा एनर्जी आउँदो रहेछ। मलाई चाहिँ लागिरहने चाहिँ मैले जति पनि मैले अक्सर गरेर कि मेरो डिरेक्टर कि मेरो प्रड्युसर कि राइटर कि को एक्टर चाहिँ नि हरेक टिमहरूमा फर्स्ट टाइम काम गर्नेहरू भेटिरहेको हुन्छु होइन, इभन टेक्निकल टिममा उहाँहरूको त्यो अनुशासन र एनर्जी हो कि हामीमा आउने चाहिँ, मलाई चाहिँ व्यक्तिगत रूपमा मैले लिने चाहिँ उहाँहरूको त्यो दुईवटा कुरा हो होइन। त्यो दुईवटा चाहिँ ले चाहिँ अनि अर्को त भोगाइ उहाँहरूको छुट्टै हुन्छ नि त, त्यो भोगाइ चाहिँ कतिपय सुन्दाखेरि चाहिँ त्यसले चाहिँ अर्को किसिमको ऊर्जा मिल्छ कि मलाई चाहिँ। अनि त्यो भएर म पनि कामना गरिरहन्छु हरेक सिनेमामा चाहिँ नि नयाँ नयाँ को एक्टर अथवा डिरेक्टर, राइटर अथवा कोही टिममा चाहिँ कोही आउनुभयो भने बडा आनन्दको फिल महसुस हुन्छ मलाई।
सौगातजी, हजुर।
दयाले भने जस्तै सबैमा फरक फरक खालको एनर्जीहरू हुन्छ होइन, र सिक्ने कुराहरू पनि सबैमा फरक फरक चिजहरू हुन्छ जस्तो लाग्छ मलाई। आफूमा भनौँ हामीले त एटलिस्ट एज एन कलाकार भएपछि थाहा पाइन्छ कि उसमा के चिज राम्रो छ भनेर, कि उसले उसमा के चिज फ्रेस छ, त्यो चिज हामीले चाहिँ आफ्नो आँखाले अथवा फिल गर्न सकिन्छ। अनि अब त्यही हो, राम्रो चिज जहिले पनि होइन सर्छ जस्तो लाग्छ, राम्रो चिज अरूसँग छ भने। अनि त्यो कुरा चाहिँ जहिले पनि नयाँ आएपछि त्यो एउटा फिल चाहिँ हुने रहेछ कि कस्तो खालको एनर्जी लिएर आउँछ, के लिएर आउँछ भनेर। र हामीले पर्सनली पहिल्यैदेखि काम गरिराखेको एक्टरहरूले गर्नुपर्ने के रहेछ भन्दाखेरि जस्ट तिनीहरूसँग मिल्न घुल्न मात्रै एउटा त्यति गरिदिएपछि त्यो आफै भनौँ न भएर आउने रहेछ कि। तर अब त्यो खास हामीसँग मैले दयाले भने जस्तै धेरै टाइम त हामीसँग हुँदैन होइन, तर सक्दो मेरो कोसिस चाहिँ नि यही नै रहन्छ कि जति समय हामी सँगै छौँ अलिकति नै फिल नहोस् उसलाई कि ए यस्तो मान्छे रहेछ, म त पहिला आत्तिरहेको थिएँ, पहिले थाहा भएको भए त कति सजिलो हुन्थ्यो भन्ने सबैलाई हुन्छ कि। मलाई पनि पहिला पहिला त्यस्तो हुन्थ्यो कि एज एन एक्टर नयाँ फिल्ममा, नेपाली फिल्ममा काम गर्दाखेरि अलिक सजिलो भइदियो हुन्थ्यो, सुरुमै जाँदैखेरि डर र उसमा त्यतिकै काम्दै गयो जस्तो मलाई लाग्थ्यो कि मलाई याद छ पहिलाको दिनहरू। अनि तर त्यो चाहिँ अब आफूले बिर्सिँदै जाने रहेछ होइन, आफूले बिर्सिँदै जाने रहेछ, अरूलाई त्यस्तो नहोला, मसँग को आत्तिन्छ र मसँग को डराउँछ, मलाई देखेर हाँस्छन् होला जस्तो लाग्छ। तर त्यस्तो हुँदैन रहेछ। काम होइन हामीले गरेका त्यो अनेक खालको पात्रहरूले चाहिँ नि तिनीहरूलाई ओहो भन्ने जस्तो होइन त्यस्तो बनाइदिइरहेको हुँदो रहेछ कि। जस्ट मिल्ने मात्रै एउटा कसरी सकिन्छ, नजिकै केही पनि होइन है, केही पनि छैन, केही पनि त्यस्तो विशेष छैन भन्ने जस्तो एउटा नजिकै गरेर काम गऱ्यो भने सायद त्यो राम्रो हुनसक्छ। र हामी एक्टरले त्यो नै त्यति मात्रै विचार गरिदियो भने दामी हुन्छ जस्तो लाग्छ।
पक्कै पनि तीन कलाकारले मिज्यू राम्रो सिनेमा बनेको र यो सिनेमामा काम गर्न पाउँदा खुसी रहेको बताएका छन्। अब सिनेमा बक्स अफिसमा कति सफल हुन्छ, कस्तो व्यापार गर्छ, विशेष गरी दयाहाङ राई र सौगात मल्लको लागि यो सिनेमा चल्नुपर्ने अवस्था छ र जनक घरती मगर र अशोक मुडा मगरले यसभन्दा अगाडि घर ज्वाइँ भन्ने फिल्म गजब चलाएका थिए, यो पनि चल्छ भन्ने हाम्रो अपेक्षा छ। मिज्यूको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँमाझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।